हेलो नमस्ते, मेरो न्यू भ्लगमा फाइनली गाउँमा आइपुगेको छु। अनि अब यताबाट देख्ने हाम्रो गाउँको दृश्यहरू देखाउनेछु, हामीसँग जोडिराख्नुहोला। रजालीमा धेरै ठाउँहरू छन्। अहिले चाहिँ म ऋषिमाडो भन्ने ठाउँमा छु। यो दृश्य चाहिँ हाम्रो लेक भन्ने ठाउँबाट ऋषिमाडो ठाउँदेखि खिचिएको। यो गाउँको नाम चाहिँ लाडदो भन्ने हो। यो ठाउँलाई चाहिँ हामी कङ्ग्रेस भनेर चिन्दछौँ। अब यो दुई गाउँमध्ये माथि रहेको यो गाउँलाई चाहिँ सेरी गाउँ भनेर चिनिन्छ। अनि यता चाहिँ रातो टिन टल्केको छ, यसलाई चाहिँ खातेभिटा महाविद्यालय भनेर चिनिन्छ। यो चाहिँ माथिको विद्यार्थीहरूलाई सजिलो हुनका लागि बनाएको हो। त्योभन्दा माथि त्यो देखिरहेको यो गाउँको नाम चाहिँ खातीभिटा हो। त्यसै गरी खातीभिटा महावीर नजिकै रहेको यो गाउँलाई चाहिँ कालीकेर भनेर चिनिन्छ। यसै गरी यो ठाउँ, यो तल रहेको यो गाउँलाई चाहिँ दुबाडी भनेर चिनिन्छ। दुबाडी भनिन्छ यो गाउँलाई चाहिँ। अनि त्यसै नगरमा उता माथि त्यो रहेको यो गाउँलाई चाहिँ लामाचौर भनिन्छ। र हामीसँग जोडिराख्नु होला, यस्तै अरू ठाउँ पनि देखाउँछु। यो ठाउँ रहेको यसको नाम कालापानी भनिन्छ। यो ठाउँलाई चाहिँ बथानलेक भनिन्छ, माथिल्लो बथानलेक। यो तलको डाँडालाई हाम्रो तल्लो बथानलेक भनेर भनिन्छ। हाम्रो ठुली मम्मी काम गर्दै हुनुहुन्छ। गाउँ। यसै गरी हाम्रो बथानलेकका घरहरू देखिरहेका छन्। हाम्रो चाहिँ यो लेक भन्ने ठाउँ हो। यो ठाउँको नाम चाहिँ बथानलेक भनेर चिनिन्छ। त्यसै गरी लेकको घर चाहिँ मेरो उयो पहाडले छाएको घर हो। अब हामी तल आउनु पर्ने हुन्छ। उनले देखिरहेको ठाउँलाई चाहिँ भेरी भनेर चिनिन्छ भने यो हाम्रो यो गाउँलाई चाहिँ गोगाली भनेर भनिन्छ। अनि हाम्रो देखिरहेको गाउँलाई ठाँटीघाट भनिन्छ भने त्योभन्दा अलि अगाडि आएर यो गाउँलाई चाहिँ नाउजाडा भनिन्छ। त्यो देखिरहेको स्कुल चाहिँ अनि म पढेको स्कुल हो। म चाहिँ 8सम्म यतै पढेको र आठबाट अर्को स्कुलमा गएको। अहिले म गोर्खामा अध्ययनरत छु। अनि उ त्यो देखाइरहेको घर चाहिँ मेरो गाउँको।
धेरै राम्रो त छैन, तैपनि हाम्रो गाउँको दृश्य चाहिँ यस्तो देखिन्छ। दिनमा चाहिँ बिहानपल्टी हो। अनि हाम्रो यो चाहिँ तल गाउँको घर गाउँ हो। हामी अरू दृश्य हेर्ने क्रममा हाम्रो स्कुलमा पनि जानुपर्ने हुन्छ। नगएको पनि धेरै भइसक्यो, 2 वर्षपछि स्कुल हेर्न आएको छ होइन। अब हामी स्कुल गइरहेका छौँ। स्कुलमा चाहिँ को को जानुभएको छ, को को जानुभएको छैन कसैलाई राम्रो 2 वर्ष पुरानो यस्तो थियो भने अहिले यति चेन्ज भइसकेको छ। हाम्रो यता ठुलेमा चाहिँ खनिराख्नु भएको छ। यो देखिरहेको हाम्रो ठाउँ चाहिँ सदरमुकाम भारतडी भनिन्छ। अहिले चाहिँ यति विकसित भइरहेको छ। पहिला चाहिँ यति नराम्रो थियो, अहिले चाहिँ सरसफाइ गरेर यति राम्रो भएको छ। हाम्रो नाइट भ्यू चाहिँ यस्तो देखिन्छ। यो ठाउँमा चाहिँ को को जानुभयो, जानुभएको भए हिँड्नुभएको भने हाम्रो कमेन्ट बक्समा गएर मालिका माता लेखिदिनु।